Gift in Wartime is a poem written by Tran Mong Tu. Tran Mong Tu 1943 मा नर्थ भियतनाममा जन्मेकी हुन्। 1954 देखि 1975 सम्म भएको भियतनाम वारको फर्स्ट ह्यान्ड एक्सपिरियन्स भएको कारणले उनी एउटा पीडित पनि हुन् वारको र प्रत्यक्षदर्शी पनि हुन्। र उनको विचारमा war is a terrible thing, साह्रै नराम्रो चिज हो, किनभने वारमा कसैको पनि विजय हुँदैन, सबैले हारेकै हुन्छ, वारले कसैको लागि पनि राम्रो गर्दैन भनेर फ्युटिलिटी अफ वार चाहिँ यो पोएममा मूल भागको रूपमा प्रस्तुत गरेकी छिन्। र उनको भनाइअनुसार Vietnam War is a shameful experience. Vietnam war वास्तवमा बोथ अमेरिकन र भियतनामिजहरूको लागि एउटा लज्जास्पद अनुभव हो, किनभने यसमा मोर देन 2 मिलियन भियतनामिज र मोर देन 57,000 अमेरिकन्सहरूको ज्यान गएको छ। Summary of the poem. In the poem, The Gift in Wartime, Tran addresses an absent person. र उनले यो पोएममा एउटा एब्सेन्ट पर्सन जो आफ्नो सामु छँदै छैन, तर उसँग फेस टु फेस गफ गरे जस्तो गरेर आफ्ना फिलिङ्सहरूलाई प्रस्तुत गरेकी छन्। For example, as she says, "I offer you roses." र उनले यहाँ "I offer you roses" भन्दाखेरि यु भन्ने मान्छे उनको सामु उपस्थित छैन। The person to whom she is speaking is not present and can neither hear nor understand what she is saying. र उनको सामु जो मान्छे उपस्थित नै छैन भने उनले उनी बोलिरहेको न सुन्छ नै न त बुझ्छ नै। Tran grips the futility of war by employing the visual imagery of roses, clouds, a corpse along with the medals, silver stars. यस्ता भिजुअल इमेजरीहरू जस्तो क्लाउड्स भयो, कर्प्स, रोजेज, यिनीहरूको प्रयोग गरेर उनले फ्युटिलिटी अफ वार भनेको वारको व्यर्थतालाई यो कविता मार्फत प्रस्तुत गरेकी छन्। र उनले war is futile, war is terrible भन्ने आइडिया दिनका लागि आइरोनी, एपोस्ट्रफी, एनाफोरा र मेटाफोर जस्ता figurative language, prosodic features of ल्याङ्ग्वेजहरूको use गरेकी छन्। In the first stanza, the speaker offers her beloved roses to be buried in his new grave and her wedding gown to cover his tomb. पहिलो स्ट्यान्जामा कविले आफ्ना बिलभडलाई, प्रेमिकालाई अथवा प्रेमीलाई रोज अफर गरेकी छन् र नयाँ चिहानमा यो सँगै पुर्ने भनेर भनेकी छन्। त्यसै गरेर वेडिङ गाउन टुमलाई कभर गर्नका लागि, चिहानलाई कभर गर्नका लागि चाहिन्छ भनेर अफर गरेछन्। In the second stanza, she says that the medals, silver stars and yellow pips on his badge are now useless. र सेकेन्ड स्ट्यान्जामा आफ्नो प्रेमीले मेडल लगायतका ऱ्याङ्क जनाउने सिल्भर स्टार्स लगायतको ब्याजहरू अब यसको केही पनि काम छैन, जब मान्छे नै मरिसक्यो भने यसको के काम, यसको के गौरव भनेर भन्छन्। In the third stanza, the speaker seems little nostalgic as she says that she offers him her youth when they are in love. Third स्ट्यान्जामा उनी अलि नोस्टाल्जिक बनेकी छन्। उनी जब आफ्नो प्रेमीसँग मनोरञ्जन गरिरहेकी थिइन् अथवा एकदम ह्याप्पी र रिल्याक्स मुडमा थिइन्, त्यो बेलाको सम्झना उनको दिमागमा आउँछ। उनलाई अहिले ती सम्झनाहरूले सताउँछ अथवा थर्ड स्ट्यान्जामा उनले ती कुराहरूलाई मेमोराइज गर्छन्। But she thinks her youth died after she heard the news of his death. News of his death, जब आफ्नो प्रेमिकाको डेथ भएको अथवा प्रेमी जब आफ्नो प्रेमीको डेथ भएको खबर उनले पाउँछिन्, उनले आफ्नो युथ त्यो समाचारसँगै मरेको अनुभव गर्छिन्। The fourth stanza presents what she gets in return. She is given the smell of blood from his war dress that smells of even his enemy's blood. र फोर्थ स्ट्यान्जामा प्रेमीलाई सम्बोधन गर्दै उनले भन्छन्, तिमीले मलाई वास्तवमा के दियौ? तिमीले मलाई स्मेल अफ ब्लड दियौ। तिम्रो ड्रेस यहाँ जुन छ त्यसमा रगतको गन्ध छ, त्यहाँ तिम्रो आफ्नो रगतको गन्ध छ र तिम्रो शत्रुको पनि रगतको गन्ध छ। The fifth stanza presents the speaker's darker side of heart, where she offers him clouds and cold winters amid her springtime of her life. र फिफ्थ स्ट्यान्जामा उनले आफ्नो स्प्रिङ टाइम भनेको जवानी, युथमा कोल्ड विन्टर भनेको अत्यन्तै दुःखद, नराम्रो र निराशाजनक बादलले ढाकेको कुरा प्रस्तुत गरेकी छन्।
आफू जवान भएको अवस्थामा आफ्नो प्रेमीसँग रमाउने, हिँड्ने समयमा यसरी डेड बडी रिसिभ गर्नु पर्दा मलाई स्प्रिङ टाइममा विन्टर, तुरुन्तै कोल्ड विन्टर आए जस्तै लागेको छ भनेर अभिव्यक्त गरेकी छिन्। The sixth stanza presents a deeper sadness. Sixth स्ट्यान्जामा उनले त्योभन्दा पनि बढी निराशाजनक अभिव्यक्तिहरू दिएकी छन्। While hoping for happiness, जब उनले आफ्नो प्रेमी आउँछ र खुसीसँगै आउँछ, लभ पाउँछु, एफेक्सन, स्नेह पाउँछु, and lifelong accompaniment, र जीवनभर मेरो प्रेमीको साथ पाउँछु भन्ने उनले कल्पना गरिरहेको बेला he gives her lips with no smile. उसको प्रेमीले उनलाई लिप्स त दिए तर त्यसमा स्माइल थिएन। His arms without tenderness, अँगालाई त दिए, हातहरू थिए तर त्यसमा कोमलता थिएन। His eyes with no sight, र आँखाहरू त थिए प्रेमीको तर त्यसमा दृश्य थिएन, दृष्टि थिएन। And his motionless body, उसको बडीमा कुनै मोसन थिएन। That means that is the dead body. The last stanza presents her apology in an ironical manner and primarily her promise to meet him in their next life. र लास्ट स्ट्यान्जामा उनले एक प्रकारको व्यङ्ग्य प्रस्तुत गरेकी छिन् र आफ्नो प्रेमीसँग उनी माफी माग्छिन् र अर्को लाइफ, नेक्स्ट लाइफमा फेरि भेट हुने बाचा पनि गर्छ। The poem expresses the futility of war. र यो पोएमले वास्तवमै वारको व्यर्थतालाई प्रस्तुत गरेको छ। For the speaker, war is terrible thing. The effect of war on the alive ones is more dreadful as the speaker mourns for the death of her beloved. र वारको इफेक्ट यस्तो हुन्छ कि मर्नेलाई भन्दा पनि बाँच्नेलाई त्यसको बढी पीडा हुन्छ। She thinks her youth also died along with the death of her beloved. र उनको विचारमा जब आफ्नो प्रेमीको मृत्युको समाचार आयो, त्यो सँगै आफ्नो युथ, जवानी पनि मरेको भनेर अभिव्यक्त गरेकी छिन्। She expresses her sorrow to an absent person in such a way as if he were present and understands what she is saying. The person addressed as you in her beloved is her beloved for whom she is grieving. र उनले जहाँ यु भनेर सम्बोधन गरिरहेकी छिन्, त्यो सम्बोधन गरिएको पर्सन, you stand for, युले चाहिँ उनको प्रेमीलाई बुझाउँछ।